ट्राफिक डिभाइडरहरू छन् प्रत्येक 10-10 किलोमिटरमा मासिक 500 रुपियाँ तिर्नै पर्ने त्यो ट्राफिक डिभाइडरहरू छन्। त्यो ट्राफिक डिभाइडरहरूमा चाहिँ गाडीमा कति पेसेन्जर छन् चेक हुँदैन, गाडीका कागजपत्रहरू के अवस्थामा छन् चेक हुँदैन, ड्राइभरले रक्सी खाएको छ छैन त्यो चेक हुँदैन, ड्राइभरको लाइसेन्स छ छैन त्यो चेक हुँदैन। तर त्यहाँ एउटा डिभाइडरमा एउटा पोस्टमा 500 रुपियाँ मासिक तिर्नुपर्ने रहेछ। किनकि हामीले पनि बेलुका सवारी चालकसँग हिसाब किताब माग्दाखेरि उहाँले चाहिँ यो महिनाको हामीले फलानु ठाउँमा यति पैसा, फलानु ठाउँमा यति पैसा, फलानु ठाउँमा यति पैसा तिर्यौँ भनेर हामीलाई हिसाब घटाएर दिँदाखेरि चाहिँ अब 3-3.5 वर्ष भयो बोलेका थिएनौँ अहिलेसम्म। किनभने चाहिँ अब ठिकै छ, ठिकै छ, ठिकै छ, तर अब चाहिँ नबोली नहुने कन्डिसन आयो।
नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ विजय भट्ट। उहाँ विद्युतीय बस सेवा प्रालिका अध्यक्ष हुनुहुन्छ। सुदूरपश्चिममा चल्ने विभिन्न विद्युतीय बसहरू छन् यति बेला, इभी भन्छौँ हामी, इलेक्ट्रोनिक भेहिकल, यसका अध्यक्ष हुनुहुन्छ विजय भट्ट। उहाँसँग आज हामी केही विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई स्वागत छ विजयजी।
धन्यवाद।
तपाईँले जस्तै हामीले विद्युतीय बस सञ्चालन गर्दै गर्दाखेरि ट्राफिकबाट विभिन्न सरकारी निकायबाट पनि समस्या पर्ने गरेको छ भनेर हामीलाई भन्नुभएको थियो होइन, यो विषय के हो बताइदिनुहोस् न।
अब हामीले गाडी सञ्चालन गर्दै गर्दाखेरि विगत 3-3.5 वर्षदेखि इलेक्ट्रिक गाडीहरू हामी सुदूरपश्चिमका विभिन्न रुटहरूमा सञ्चालन गरिरहेका छौँ।
हो, अहिले पहाडमा पनि चलिरहेको छ त्यो गाडी।
पहाडमा पनि चलिरहेछन्। र सबैभन्दा अहिले यो झन्झटिलो प्रक्रिया भनेको यो ट्राफिकको एकदमै ठुलो समस्या छ हामीलाई चाहिँ।
ट्राफिक प्रहरीले त तपाईँहरूलाई सहज गर्नुपर्ने हो नि त, सम्पूर्ण यातायातका साधनहरूलाई अब सुचारू राम्रोसँग गर्नको लागि त्यो वातावरण बढाउने होला नि त, त्यो गरिरहेको छ कि छैन, के छ?
हो, सहज गर्नुपर्ने त हो। विडम्बना, हामी यस्ता देशका नागरिक भयौँ जुन निकायले हामीलाई सहज गरिदिनु पर्ने हो, यो राज्यले चाहिँ त्यो निकायलाई एउटा राज्यको सेवा सुविधा लिएर खुलेआम एकदमै सडकमा चाहिँ अतिरिक्त कर उठाउने टाइपले चाहिँ खटाउनु भएको छ।
कर
करै भनौँ, अब उहाँले चाहिँ राज्यको एउटा निकायले चाहिँ खुलेआम सडकमा आएर चाहिँ विभिन्न बहानामा चाहिँ जुन यातायात व्यवसायलाई तर्साउने प्रयास गरिराख्नु भएको छ, यो त राज्यले खुलेआम राज्यका निकायहरूबाट उठाएको यो करै भन्नु पऱ्यो नि त। अब
कति के के हुन्छ, कस्तो कस्तो हुन्छ? तपाईँहरूले जस्तै बैतडीबाट होइन महेन्द्रनगर या धनगढीसम्म तपाईँको बिजुली बस ल्याउनु पर्यो भने अथवा हाइस भनौँ या इभी भनौँ होइन, त्यो ल्याउनु पर्यो भने तपाईँले कति पैसा तिर्नुपर्छ?
पैसाको सवालमा सवारी साधनले ट्राफिक नियम उल्लङ्घन गर्यो, राज्यका नीति नियम उल्लङ्घन गर्यो भने चाहिँ जायज हिसाबले चाहिँ त्यसको पनिसमेन्ट त हुनुपर्ने हो। तर चाहिँ यहाँ के छ भन्नुहुन्छ भने चाहिँ हाम्रो उसमा चाहिँ गाडी सवारी साधनले जति पनि ट्राफिक रुल उल्लङ्घन गर्यो अनि रोडका कुरा होलान्, हरेक चिजमा चाहिँ त्यो उल्लङ्घन एउटा जरिवानामा मात्रै सीमित भयो कि 500, 1000, 2000 जरिवानामा सीमित भयो। जरिवानामा सीमित भइसकेपछि त्यसपछि चाहिँ त्यसको रेस्पोन्स केही भएन। उदाहरणका लागि हजुरलाई म कसरी प्रश्न पारौँ भने 11 सिट क्षमता भएको गाडीले त्यहाँ 14जना मान्छे हालेर आएको छ, चेकिङमा पऱ्यो, सिटभन्दा 3-4जना मान्छे धेरै भयो, बढी भयो।
बढी भयो।
त्यो 3-4जना मान्छे भनेको त भोलि दुर्घटनाका हिसाबले चाहिँ भोलि इन्सुरेन्सका कुरा छन् त्यसमा, किनकि 11जनाको मात्रै इन्सुरेन्स छ, बाँकीको इन्सुरेन्स छैन, त्यो कुरा भयो।
हो,
र ओभरलोडको कुरा पनि भयो। तर राज्यका ती संयन्त्रहरूले त्यो ओभरलोड हाल्ने बित्तिकै कुनै न कुनै एक्सन लिएर त्यो मान्छेलाई अर्को गाडीमा सिफ्ट गरेर हुन्छ, वा अर्को दिनदेखि चाहिँ त्यो गन्तव्यबाटै त्यो मान्छेलाई त्यो गाडीमा चढ्नको लागि चाहिँ केही न केही एउटा उ गर्नुपर्ने ठाउँमा त्यहाँ के हुन्छ भने 1500 रुपियाँ सर्टिन जरिवाना काटिसकेपछि सबै चिज माफ भयो, त्यहाँ माफी पायो 1000-1500 रुपियाँले। अनि त्यसपछि त्यो मान्छे हालेर ढुक्क जान सक्ने भयो कि।
मानव तपाईँको गाडीमा 15जना छन् भने तपाईँले 1000 रुपियाँ ट्राफिकलाई दियो या 500 रुपियाँ दियो भने जान पाइयो।
जरिवाना काट्छौँ रसिद अनि जान पायो।
तपाईँहरूको भनाइ के हो?
मेरो स्पष्ट के हो भनेपछि म आजभन्दा 3 3.5 मलाई 24 वर्ष यो सार्वजनिक यातायात क्षेत्रमा भयो। अहिलेको उसमा चाहिँ 3 3.5 वर्षदेखि म बिजुली बस सेवा प्रणाली दर्ता गरेर इलेक्ट्रिक गाडी सुदूरपश्चिममा सायद मैले पहाडी क्षेत्रमा इलेक्ट्रिक गाडी सुरुवात गरेको पहिलो मान्छे हो म त्यो व्यवसायी हुँ। त्यो गर्दै गर्दाखेरि चाहिँ समस्या के भयो भन्नुहुन्छ भने चाहिँ यो इलेक्ट्रिक गाडी अब डिजल पेट्रोलमा के छ त्यति अहिले त्यो गाडी हामीले चलाएको छैनौँ, मैले त्यो व्यवसाय चलाएको छैन, त्यो भएन।
हजुर, इलेक्ट्रिककै कुरा गरौँ।
इलेक्ट्रिकमा चाहिँ अहिले हामीले त्यो गाडी चलाउने बेला त्यो गाडीको कागजपत्र छ या छैन त्यो पनि थाहा छैन।
तपाईँसँग कागजपत्र त हुन्छ, त्यो छ छैन भन्ने कुरा ट्राफिकले मतलब राख्दैन।
अब हुन्छ हामीसँग कागजपत्र हुन्छ, हामीसँग छ छैन ट्राफिकले त्यो कहिले हेर्दैन, कहिले त्यो कागजपत्र हेरेको देखेन। कागजपत्र हेऱ्यो ड्यु छ, कमसेकम जानकारीसम्म त भोलि ड्राइभरलाई जसले गाडी चलाएको छ उसलाई यो कागजपत्र मेरो सिद्धिएको रहेछ, ए मैले बनाउनु पर्छ भन्ने त्यो छैन। उदाहरणको लागि मेरो आफ्नै गाडीको 1.5 वर्षसम्म कागजपत्र नवीकरण म किनकि म अरू व्यवसायमा पनि इन्भल्भ भएको र अब जिम्मेवारी धेरै भएको कारणले प्रत्येक मेरो गाडीहरूको चाहिँ कागजपत्र अप टु डेट छ कि छैन म हेर्न सक्दैन। अब त्यो सवारी चालकले पनि त्यो कुरो समयमा नबताइदिएको, किनकि त्यो पहिला पहिला त यतिसम्म थिएन, यो ट्राफिकमा चाहिँ अलिकति कमै थियो। अहिले चाहिँ यति यो चरम ऊ भइदियो कि पैसा भएपछि अरू कुनै चिज चाहिएन त्यहाँ, न इन्सुरेन्स चाहियो, न तपाईँको रुटका कुरा चाहिए, न कुनै चिज चाहियो। अब एउटा कम्पनीले गाडी बेच्छ, रातो प्लेट गाडी हुन्छ, कम्पनीले बेच्छ। सामान्यतया चाहिँ पेसेन्जर बोक्नुको लागि चाहिँ गाडी सार्वजनिक सवारीमा दर्ता भएर रुट पर्मिट अनि जाँच पास यावतका प्रक्रिया पुरा गरेर त्यो रुटमा चल्नुपर्ने हो। तर यहाँ चाहिँ विडम्बना के छ भने चाहिँ अब देशभरि अन्त पनि होला, विशेष गरी सुदूरपश्चिमको हकमा चाहिँ त्यो गाडी पनि निर्बाध हिसाबले चलिरहेको छ, पेसेन्जर त्यसले पनि बोकिरहेको छ। हामीले राज्यलाई तिर्नुपर्ने हरेक उसका चाहिँ तिरेर एउटा सार्वजनिक सवारीमा दर्ता गरेर चलाउँदा पनि त्यही कन्डिसन छ। अनि अर्को गाडी चाहिँ त्यो चाहे त्यो रातो प्लेट गाडी होस्, प्राइभेट भेहिकल होस्, त्यो गाडीले पनि त्यत्तिकै निर्बाध हिसाबले चाहिँ सवारी ओसार पसार गरिरहेको छ।
अब तपाईँले जस्तै ट्राफिकहरूलाई चाहिँ पैसा तिर्नुपर्ने कुन कुन ठाउँमा छ?
अब ट्राफिकको हकमा के छ भन्नुहुन्छ भने अहिले चाहिँ अब हामीले पनि आफ्नो सवारी चलाइसकेपछि बेलुका हिसाब किताब त हामीले पनि लिन्छौँ, किन हाम्रो लगानी छ, त्यसमा लगानी छ।
हो, एकदमै
अब चार्ज कति भयो, खाना कुन ठाउँमा खायो, अनि धनगढी मैनरबाट आउने बेला कति पैसाको चलान लिएर आयो, अनि सम्बन्धित ठाउँमा पुग्ने बेला कति भयो, सबै खर्चहरू चाहिँ कटाएर बेलुका हिसाब लिने बेला चाहिँ मलाई अब यो भन्नु नपर्ने हो, तर आज म यो व्यवसाय गरिसकेपछि म अन्तिम अवस्था मलाई यो व्यवसाय के त सिद्धिनुपर्ने कन्डिसनमा छौँ हामी, तर अरू व्यवसायले बोल्न नसक्ला, म आज अन्तिम अवस्थामा आएर यो बोल्नुपर्ने कन्डिसन भएको, किन यो म जो बोलिरहेको छु यो कारणले गर्दाखेरि भोलि मलाई पर्सनल्ली हिसाबले चाहिँ मलाई अप्ठ्यारो हुन्छ, यो कुरो मलाई राम्रोसँग थाहा छ। त्यसका बावजुद पनि यसरी सिद्धिनुभन्दा अब केही न केही चाहिँ अब हाम्रोसँग भएका जो समस्याहरू छन् यी समस्याहरूलाई उजागर गरेर गर्ने नै भन्ने हिसाबले चाहिँ एउटा अठोटका साथ बोलिरहेको हो। सामान्यतया ट्राफिक डिभाइडरहरू छन् प्रत्येक 10-10 किलोमिटरमा, तपाईँहरूलाई थाहा होला, तपाईँ कतिको त्यो बाटो हिँड्नुभएको छ।
हो, होइन, हामी एकदमै हिँडेछौँ।
त्यो ट्राफिक डिभाइडरहरू छन्, त्यो ट्राफिक डिभाइडरहरूमा चाहिँ गाडीमा कति पेसेन्जर छन् चेक हुँदैन। मैले पनि त्यो बाटो हिँड्छु, म पनि चेक हुँदैन। गाडीका कागजपत्रहरू के अवस्थामा छन् चेक हुँदैन। ड्राइभरले रक्सी खाएको छ छैन त्यो चेक हुँदैन। ड्राइभरको लाइसेन्स छ छैन त्यो चेक हुँदैन। तर त्यहाँ एउटा डिभाइडरमा एउटा पोस्टमा 500 रुपियाँ मासिक तिर्नुपर्ने रहेछ। किनकि हामीले पनि बेलुका सवारी चालकसँग हिसाब किताब माग्दाखेरि उहाँले चाहिँ यो महिनाको हामीले फलानु ठाउँमा यति पैसा, फलानु ठाउँमा यति पैसा, फलानु ठाउँमा यति पैसा तिर्यौँ भनेर हामीलाई हिसाब घटाएर दिँदाखेरि चाहिँ अब 3 3.5 वर्ष भयो बोलेका थिएनौँ अहिलेसम्म। किनभने चाहिँ अब ठिकै छ, ठिकै छ, ठिकै छ, तर अब चाहिँ नबोली नहुने कन्डिसन आयो।
हरेक ठाउँमा हरेक ट्राफिक पोस्टमा चाहिँ 500 रुपियाँ तिरेर मात्रै चाहिँ
500 मासिक 500 रुपियाँ तिर्नै पर्ने।
अब अस्ति एउटा ठाउँमा
त्यसको तपाईँहरूलाई रसिद दिन्छन् कि नेपाल सरकारको दिँदैनन्?
त्यो रसिद त अब उहाँहरूले चाहिँ के के बापत दिनुहुन्छ होइन, हामीले त रोड ट्याक्स तिरेकै छौँ, सरकारलाई तिर्ने ट्याक्स तिरेकै छौँ, अनि कुनै गल्ती गर्यो भने चाहिँ उसको उहाँहरूले जरिवाना काटेर रसिद दिएकै हुन्छ, तर त्यो चिजको चाहिँ हुँदैन।
जरिमाना हो।
मैले अस्ति मेरो सवारी चालकलाई गाडीको कागजपत्र नवीकरण गर्नुपर्ने थियो, कहाँ छ के छ भनेर माग्दाखेरि फलाना स्टेसनमा छ, अनि किन त्यहाँ राख्यो भन्दाखेरि मैले महिनावारी पैसा तिरेको थिएन, त्यो भएर त्यहाँ राखेको छ। अनि बेलुका उ गर्दाखेरि मैले महिनावारी पैसा तिर्न ढिलो गरेको हुनाले मलाई 1000 रुपियाँ जरिवाना, मतलब 500को सट्टा 1500 लिएर कागज दियो भन्ने टाइपका चाहिँ यी यावत कुराहरू चाहिँ आइसकेपछि मैले चाहिँ अब यो बाध्य भएर आज यो मिडियामा आउनुको कारण पनि एकदम बाध्य भएर कोही बोल्दैनन् यहाँ। यातायात व्यवसाय त यस्तो छ कि अहिले त मान्छे चाहिँ त्रासले होस् अर्को चिजले होस् भए पनि नबोल्ने पक्षमा छन्, किनभने त्यहाँसम्म पहुँच छैन। राज्यको कुनै पनि निकायले चाहिँ मैले यति बोल्दै गर्दाखेरि भोलि मेरो यो भनाइलाई चाहिँ एड्रेस गरेर ए यो साँच्चीकै यो व्यवसायीहरूको पीडा रहेछ, राज्यबाट चाहिँ राज्यका निकायहरूबाट यो शोषण भइरहेको रहेछ भन्ने कुरो सायद मलाई लाग्छ कसैले यो मेरो यो कुरालाई सुनवाई गर्दैनन् भन्ने मैले महसुस गरेको छु। र
त्यसो भएपछि त मानव तपाईँले डडेलधुराबाट होइन अत्तरियासम्म मात्रै पनि तपाईँको गाडी ल्याउनु भयो इभी होइन, त्यो ल्याउनु भयो भने कति ठाउँमा, लगभग 10 ठाउँमा त पर्छ होला चेकिङ होइन, 7-8 ठाउँमा पर्छ भनेपछि त तपाईँले महिनाको मानव 8 ठाउँमा पर्छ भनेपछि 4000 तिर्नै पर्ने हुन्छ बिना रसिद।
मलाई लाग्छ 7-8 ठाउँमा पर्छ, तिर्नै पर्ने हुन्छ, त्यहाँ तिर्नै पर्ने हुन्छ। उहाँहरूसँग रेकर्ड हुँदो रहेछ, त्यो कुरो चाहिँ रेकर्ड हुँदो रहेछ, को गाडीले तिर्यो को गाडीले तिरेन, उहाँहरूसँग बोकेदा साथ रेकर्ड हुँदो रहेछ। म पब्लिक भएर पनि म गाडीमा हिँड्छु, आफ्नै कम्पनीका गाडीहरू धेरै छन्, 30-35वटा गाडी छन्, त्योमा हिँड्छु, अरू गाडीमा हिँड्छु, म मेरै कम्पनीबाट हो कि भनेर त्यो पनि बुझ्दाखेरि रहेनछ मेरै कम्पनीबाट। त्यहाँ चल्ने हरेक उसँग चाहिँ लिइँदो रहेछ त्यो। तर अब के गर्ने विडम्बना, बोल्नु कोही सक्दैनन् व्यवसायीहरू, यो चिज चाहिँ बोल्नै सक्दैनन्। तर अब बाध्य भएर म पनि के गर्ने, अब बाध्य भएर अब एकातिर राज्यलाई ट्याक्स तिर्ने कुरा छ, एक दिन ढिला भयो भने चाहिँ त्यहाँ जरिवाना हुन्छ। अनि म यस्तो देशको नागरिक हो, राज्यलाई कर तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशको नागरिक हो म। राज्यलाई यातायातमा जानुहोस्, ब्लू नवीकरण गर्नुहोस्, रुट बनाउनुहोस्, अर्को चिज गर्नुहोस्, तर मैले त्यो रसिद काट्ने जो ऊ हुन्छ त्यो रसिद काटे बापत चाहिँ मैले त्यहाँ घुस दिएर अनि मात्रै रसिद काटिन्छ, नत्र लाइनका नाउँमा मैले 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा त्यहाँ बस्नुपर्ने हुन्छ। मैले 100 रुपियाँ राजस्व तिर्नको लागि मैले 500 रुपियाँ घुस दिनुपर्ने देशको नागरिक हो म।
त्यो भोग्नु भएको छ तपाईँले यातायात कार्यालयमा।
यो त मैले मात्रै होइन, म जस्ता हजारौँ छन्। अब मान्छेको यो ऊ चाहिँ यो भनाइ भावनालाई चाहिँ ल्याइदिने कुनै निकाय नै छैन कि। अब के गर्ने, गुनासो गर्नुहुन्छ, काम रोकिदिन्छन्, उनीहरूको त हातमा चाहिँ यस्तो मिलेन उस्तो मिलेन यो मिलेन ऊ मिलेन भनेर रोकिदिनुहुन्छ। अब के गर्ने, निकाय त गार्जियन त कोही पनि छैन अहिलेसम्म, न राज्य गार्जियन भइदियो न कुनै प्रशासन गार्जियन भइदियो।
अनि जस्तै तपाईँले हरेक ट्राफिक भएको ठाउँमा महिनाको 500 रुपियाँ बुझाउनु पर्ने जुन कुरा गर्नुभयो नि, यो के बापत बुझाएको हो भनेर तपाईँले सोध्नुभयो कि सोध्नु भएन?
त्यो अब म त त्यो उसमा छैन, किनकि म ट्राफिकसित त्यो डिबेट पनि गरेको छैन, डिबेट गर्ने उसमा अब पुगेको पनि छैन। अब त्यो सोद्धाखेरि म एक्लैले एकजना ट्राफिकलाई मैले सोधेर के फरक पर्छ र त्यहाँ?
अनि तपाईँहरूको जुन यो समिति छ नि त, यो समितिमा यो विषयमा छलफल गर्नु भएन?
समितिमा छलफल गरेर के गर्ने, म जस्ता कम्पनीहरू त्यहाँ त हजारौँ कम्पनी छन् नि, तर ती कम्पनीका अरू मान्छे त बोल्दैनन् नि यसमा। मैले एकजनाले बोलेर के हुने, मैले त लेखेर के दिएको थिएँ। मैले अलिकति यो इलेक्ट्रिक गाडीहरूलाई चाहिँ जति जुन कन्सेप्टले मैले सुदूरपश्चिममा चलाउनु लगेको थिएँ, एउटा हजुरलाई उदाहरण दिन्छु म। 11 सिट भएको गाडीमा ड्राइभरसहित 11 सिट हो, 10जना पेसेन्जर, तपाईँ मानौँ अत्तरियादेखि डडेलधुरासम्म 550 रुपियाँ भाडा छ, तपाईँ जानुभयो, तपाईँले 550 तिरेपछि तपाईँले सिटमा बस्नु पाउने कि नपाउने?
हो,
सिटमा त बस्नु पाउनु पऱ्यो नि, कम्फर्ट भएर चाहिँ जति सिट त्यो गाडी हो त्यो गाडीमा बस्नु त पाउनु पऱ्यो नि त।
त्यो त तपाईँहरूले ठिक्क मान्छे लग्नु पर्यो नि त।
हो, त्यही छ समस्या, यो छ। यो के भन्नुहुन्छ भने चाहिँ म आफै चलाउने भए त एउटा कुरा हुन्थ्यो, हाम्रो पनि सवारी चालकलाई यो गर्नुपर्ने हुन्छ।
हो,
त्यहाँ सवारी चालकको के भइदियो भन्नुहुन्छ भने चाहिँ प्रत्येक सिट फिक्स राखेर उनीहरूले पनि नलग्ने, होइन, ज्यादा हाल्ने, त्यो हामीलाई पनि उनीहरूले झुक्का छन् नि त्यसमा चाहिँ।
हो,
एकजना मान्छे धेरै हाल्यो भने त उनीहरूलाई पनि भयो नि त, हामीले तलब भत्ता त दिएकै हुन्छौँ, तर उनीहरूलाई पनि आफ्नो कसरी निकाल्ने भन्ने उनीहरूको त्यसमा भयो। तर ट्राफिकले बाटोमा चाहिँ नहेरिदिने। मैले लेखेरै दिएको थिएँ, मेरो कम्पनीको कुनै पनि गाडी एकजना मान्छे पनि ज्यादा हालेर आएको छ भने ठाउँको ठाउँ झारिदिनु, हामीलाई सम्पर्क गरिदिनु, अनि त्यो ड्राइभरलाई पनिसमेन्ट गर्ने कुरामा उ गर्ने कुरा तपाईँले राज्यका तर्फबाट गर्ने पनिसमेन्ट गरिदिनुहोस्, त्यो रसिद हामीलाई उपलब्ध गराइदिनुहोस्। त्यति भन्दाखेरि पनि अब मैले भनेको त चले चलेन त्यहाँ, किनभने म त एकजना मात्रै छु नि त। मैले यो यातायात क्षेत्रलाई सुधार गर्नकै लागि यो इलेक्ट्रिक गाडीलाई चाहिँ एउटा व्यवस्थित बनाउनुको लागि गरेको। अब यसमा पेसेन्जर पनि यस्तो छ, मैले 500 रुपियाँ तिरेको छु र मैले सिटमा बसेर जानुपर्ने भने पेसेन्जरलाई पनि थाहा छैन, उहाँहरू पनि कोचिएर हुन्छ के गरेर हुन्छ, छिर्नै पर्ने उहाँहरूले पनि। अब त्यो सम्बन्धित राज्यका निकायले त्यो चिजलाई कन्ट्रोल गरिदियो भने दुर्घटना पनि न्यूनीकरण हुन्थ्यो। अनि एउटा 11 सिट बोक्ने गाडीले 15-16 जना मान्छे हालेर लैजाँदाखेरि पछाडिको अर्को गाडीले पनि ट्रिप पाउँथ्यो। त्यो क्षेत्रमा लगानी गर्ने मान्छेलाई चाहिँ केही न केही भए मुनाफा त हुन्थ्यो नि त। हो, यो चिज चाहिँ अब त्यो राज्यको एउटा अब रोडमा हिँड्ने उसमा चाहिँ अब नेपालको सन्दर्भमा त ट्राफिक छ, ट्राफिक पुलिसले त्यो निगरानी गर्छ। तर अब त्यो ट्राफिक पुलिसले चाहिँ अब त्यो निगरानी गरेको र ट्राफिक पुलिसलाई निगरानी गर्ने कुनै निकाय नै भएन कि
ट्राफिक प्रहरीले पनि बरु तपाईँ 500 रुपियाँ बढी कमाउनुहोस्, त्यो चाहिँ 0.5% मलाई दिनुहोस् भने जस्तै गरिरहेको छ।
त्यो त्यही कन्डिसन। त्यही गाडी चेकिङ भयो, मैले आफैले देख्दा पनि गाडी चेकिङ भयो, दसैँ तिहारको बेला अब भिडभाड हुन्छ, चेकिङ हुन्छ, सबै चिज हुन्छ, मान्छे ओभरलोड छ, 1000 रुपियाँ जरिमाना काटेर चाहिँ त्यो ओभरलोडै मान्छे पठाइदिने। अनि उहाँहरूको एउटा सर्टिन जवाब के आउँछ भने चाहिँ यो 5जनालाई हामीले कसरी व्यवस्थित गर्ने भन्ने आउँछ। त्यो 5जना मान्छेलाई व्यवस्थित गर्ने त त्यो गाडीवालाको जिम्मा छोडिदिए भएन। उसले ओभरलोड मान्छे हालेर ल्याउँछ भने चाहिँ सम्बन्धित ठाउँमा चेकिङमा परिसकेपछि त्यो मान्छे त एक दिन उसलाई त्यो मान्छे ल त व्यवस्थित गर कसरी गर्छस् भनेर उसलाई त्यहाँनिर रोक्दाखेरि दोस्रो दिनदेखि त्यो पेसेन्जर पनि चढ्दैन, त्यो सवारी साधनले मान्छे पनि हाल्दैन। गल्ती त त्यहाँ दुइटैको छ नि, सवारी चालकको पनि छ, सवारी धनीको पनि छ, र त्यहाँ चढ्ने यात्रा गर्ने यात्रुको पनि गल्ती छ नि त।
जस्तै अर्को एउटा कुरा मैले के सुनेको भने, मानव तपाईँले कुनै गल्ती गर्नुभयो, तपाईँ ड्राइभर हो अथवा चलाइराख्नु भएको छ, मानव केही गल्ती गर्नुभयो र त्यहाँनिर चिट काट्नै पर्ने स्थिति आयो भने के तपाईँको 1000 रुपियाँ या 1500 चिट काट्छु, नत्र मलाई 500 देऊ, 500को मात्रै चिट काट्छु भन्ने?
त्यो त आइरहने कुरा हो। एउटा कुरा के छ भन्नुहुन्छ भने चाहिँ यो ट्रफिक हाम्रो उसमा चाहिँ हाम्रो गाडी चलाउने उसमा चाहिँ सवारी चालकहरू त्यति शिक्षासँग जोडिएका मान्छे छैनन्। कुनै काम भएन त्यसपछि मात्रै गाडी लाइनमा आउने। अनि हाम्रो लाइसेन्सको प्रक्रिया पनि दुई प्रक्रियाको लाइसेन्स छ। हजुरहरूले पनि ड्राइभिङ लाइसेन्स लिनुभएको छ भने त्यहाँनिर स्पष्ट लेखेको छ, व्यावसायिक र गैर व्यावसायिक भनेर लेखेको छ। गैर व्यावसायिकले पनि व्यावसायिक गाडी चलाएको छ, लाइसेन्सको क्याटेगोरीमा छुट्याएको छ व्यावसायिक र गैर व्यावसायिक भनेर।
व्यावसायिकले पनि गैर व्यावसायिक चलाएको छ।
व्यावसायिकले पनि गैर व्यावसायिक चलाएको छ, तर कमसेकम सार्वजनिक सवारी चलाउने मान्छेले चाहिँ जिम्मेवारी त ठुलो छ नि त, किनभने त्यो गाडीमा पेसेन्जर हालेर लैजानु छ, गन्तव्यमा पुर्याउनु छ, बाटामा भएका समस्यालाई समाधान गर्नु छ, यात्रुलाई सुरक्षित ठाउँमा राम्रो व्यवहार गर्नु छ, राम्रो ठाउँमा खाना खुवाउनु छ। तर त्यो चिज चाहिँ छैन भनेपछि अब त्यो जरिवानाको कुरामा त्यो ड्राइभर त विज्ञ त छैन नि। अहिले ब्याङ्किङ सिस्टमका कुरा छन्, अनेक कुराहरू छन्, जरिवाना त्यहाँनिर यति दफा अनुसार चाहिँ यो जरिवाना भनेर कोड गरिदिन्छन्। तर तिनै ट्राफिकले अझै 500को जरिवाना 100-200 रुपियाँ तिनीहरूका जान्ने यताउता गर्ने, ई सेवाबाट यताउता हालिदिएर 100-200 रुपियाँ थप लिएर पनि त्यो धन्दा पनि चलाइरहेछन्। तर यो देश सुहाउँदो नियम हुनुपर्छ कि।
तपाईँहरूले जस्तै पार्किङको लागि के छ, अब तपाईँले पार्किङमा पनि गुनासो गर्नुभएको छ
अब एउटा तपाईँलाई म सामान्य उदाहरण अत्तरियामा बस पार्क छ।
अत्तरियामा बस पार्क छ, तर तपाईँहरूको गाडी बस पार्कभन्दा पनि साइडमा रोकिएको देखिन्छ।
अब कस्तो छ तपाईँले हो साइडमा रोकिन्छ गाडी। बस पार्क गोदावरी नगरपालिका भनौँ त्यहाँको हेर्ने, उसले चाहिँ टेन्डर निकाल्छ वार्षिक हिसाबले, टेन्डर उ गरेर ठेकामा चाहिँ बस पार्क कुनै निजी कम्पनीहरूलाई दिन्छ। तर त्यो करोडौँ रुपियाँ पैसा उठाउँछ, तर बस पार्क आखिर हामीले चाहिँ पार्किङ तिरेको छौँ नि त, हामी यातायात व्यवसायी हौँ, पार्किङ तिरेको छौँ, कम्पनी छन्, कम्पनीले निवेदन दिएको छ, अनि त्यो एउटा सिस्टम बनाएर त्यो नगरपालिकाले एउटा तेरो यहाँनिर टिकट काट्ने ठाउँ, तेरो यहाँनिर टिकट काट्ने ठाउँ भनेर कमसेकम बस पार्कभित्र जाने वातावरण त बनाइदियो हुन्थ्यो।
हो,
त्यो वातावरण बनाउँदा 150 रुपियाँ पैसा चाहियो, गाडी जहाँ राखे पनि भयो। तर त्यो अझ पुलिसले के गर्छ, ट्राफिकले गाडी बस पार्कभित्र हाल भन्छ, बस पार्कभित्र हालेर पेसेन्जर आउने वातावरण त हुनु पऱ्यो नि त, सिस्टम त हुनु पऱ्यो नि कमसेकम। गाडी रोडमा छ, तानातानको अवस्था छ, तर पार्किङ चाहिएको छ ठेकेदारलाई, पार्किङ तिर्यो। अनि त्यो पार्किङै भएन भने अब पुलिसले अझै जर्माना काट्ने, भित्र हालौँ त्यो बस्ने घर छैन, एकजना त्यो काउन्टर स्टाफ बसेर टिकट काट्ने ठाउँ छैन, अनि बाहिर हेर्नुहुन्छ भने चाहिँ ल जरिवाना, अनि तपाईँ गोदावरी गएर तपाईँलाई पार्किङ शुल्क तिर्नुपर्ने। त्यस्तै महेन्द्रनगरको सहरमा छ तपाईँलाई एउटा अर्को, यो हामी डडेलधुराबाट महेन्द्रनगर गाडी चलाउँछौँ। महेन्द्रनगरको बस पार्क चाहिँ भीमदत्त नगरपालिकाले ठेकामा दिएको छ। आखिर त्यो बस पार्कभित्र त यात्रुवाहक गाडीहरूले जानु पाउनु पर्ला नि त।
हो,
त्यो बस पार्कभित्र 150 रुपियाँ पार्किङ छ, हामीलाई त्यो बस पार्कभित्र इन्ट्री हुँदैन, उनीहरूको जान पाइँदैन, उनीहरूको सीमित सिन्डिकेट छ, त्यो सिन्डिकेटले भित्र हामीलाई छिर्न दिँदैन।
जान पाइँदैन। त्यहाँ ठाउँ खाली छ भने पनि जान पाइँदैन।
जहाँ बस पार्कभित्र खाली भए पनि जान पाउँदैन, हामीलाई न त्यहाँ पेसेन्जर हाल्न दिन्छ न भित्र जान दिन्छ। बाहिर रोडमा त्यही ठेकेदारको मान्छेले 350 रुपियाँ चाहिँ लिन्छ, त्यसै ठेकेदार त्यही पार्किङ उठाउने मान्छे 350 लिन्छ।
त्यसै ठेकेदारको मान्छे।
के बोलौँ भने ड्राइभर एकजना छ, उसमाथि हातपातै भइहाल्छ, त्यहाँ कुनै प्रशासन बोल्दै बोल्दैन। मैले धेरैचोटि त्यहाँको त्यो कम्पनीको गठबन्धन बना ती कम्पनीको अध्यक्षसित कुरा गरेँ, मैले त्यहाँको मेयरसित पनि कुरा गरेँ, त्यति गर्दा पनि अब सुनवाई हुँदैन। अब एकजना मान्छेले चाहिँ अब यत्रो त्यो समस्या छ, यो समस्यालाई कसरी समाधान गर्न सक्ने?
अब तपाईँहरूले जुन 350 तिर्नुपर्छ भन्नुभयो नि, त्यो एकपटकको लागि हो कि
एकपटकको लागि दिनमा तपाईँ एकचोटि जानुभयो, हाम्रो त अब डडेलधुरा अनि दिपायल जताबाट पनि एउटा ट्रिप जाने हो, एउटा ट्रिप तपाईँ त्यहाँबाट बिहान फर्किनुहुन्छ भने चाहिँ 350तिर फर्किनुपर्ने हुन्छ। तर त्यहाँ पेसेन्जर पनि हाल्न पाउँदैन, रोक्नु पनि दिँदैन, तर पैसा चाहिँ तपाईँलाई जता अगाडि आए पनि छोपेर भए पनि पैसा लिन्छ,
त्यहाँ तपाईँको गाडी गयो भने पैसा लियो, प्यासेन्जर चाहिँ हाल्न दिएन, पेसेन्जर लुकी लुकी हाल्नु पर्यो,
पैसा लियो गाडी गयो, पेसेन्जर हाल्न दिएन। अब लुकी कोही आफ्नो सम्पर्कमा छ, यताउता छ भने हाल्न मिल्यो, अगाडि बोलाएर रिक्साहरूमा बोलाएर यता हाल्न मिल्यो, तर त्यहाँ पेसेन्जर हाल्ने कन्डिसन पनि छैन।
खुल्लम खुल्ला
एकदम खुल्लम खुल्ला, कोसित गुनासो गर्ने यो चिज चाहिँ दिँदैन, त्यो सम्भवै छैन।
हाल्न दिँदैन प्यासेन्जरलाई। जस्तै तपाईँहरू पनि त अब ओभरलोड प्यासेन्जर हालेर कहिलेकाहीँ लगाउनुहुन्छ नि त।
हो, यही त छ। अब ओभरलोड हुन्छ दसैँ तिहारको बेला, हरेक बेला चाहिँ ओभरलोड हुन्छ। अब ओभरलोडको सवालमा मेरो त स्पष्ट के हो भने चाहिँ अब इन्डियाबाट मान्छेहरू आउँछन्, इन्डियाबाट अझै पनि हाम्रो सार्वजनिक सवारी चढ्ने पब्लिकलाई चाहिँ ज्ञान छैन, ठुलो सामानहरू लिएर आउँछन्, न त त्यो ट्रान्सपोर्टद्वारा लैजान सक्ने हाम्रो गाउँ परिवेशको अवस्था छ, हामी त्यो एक्सिसमा पनि छैनौँ।
हो
अब त्यो पेसेन्जर छ, त्यो पेसेन्जरले अब त्यो लगेज लिएर आउँछ, अब कहाँ हाल्छ लगेज त? के त राज्यले त्यो हिसाबको चाहिँ पोलिसी बनाइदिनु पर्यो, होइन भने अब त्यो पेसेन्जर त के त लगेज छोड्नु पर्यो कि पेसेन्जर दुइटै छोड्नु पर्यो, त्यो सम्भवै छैन। अब त्यसमा पनि ओभरलोड हाल्ने बेला चाहिँ कमसे कम ट्राफिकले यो चिजलाई कन्ट्रोल गरिदिएको भए एउटा गाडीको सट्टा चारवटा गाडी जान्थ्यो, चारवटा गाडीले काम पाउँथ्यो नि त। तर त्यो अवस्था छैन।
हो।
यो चिज कन्ट्रोल गरिदिनुहोस् भनेर त धेरै अनुरोध गरेको, अब सुनवाई छैन। राज्यका कुनै पनि निकायहरूले चाहिँ यसमा चाहिँ
अब अर्को गल्ती तपाईँहरूको के छ भने गाडी व्यवसायीहरू खाना खुवाउने ठाउँमा कमिसन लिएर खाना खुवाउने, होटेलवालासँग कमिसन मागेर होइन, अनि स्टाफलाई त राम्रै खाना पाइन्छ, त्यो बाहेकका मान्छे प्यासेन्जरहरूलाई एकदमै खान योग्य नभएकै खाना खान पाइन्छ नि त।
हो हजुरले भनेको चाहिँ
कहिलेकाहीँ महँगो पनि हुन्छ, त्यसमा कहिलेकाहीँ त फोहोरै भेटिएको, किरा भेटिएको त्यो उदाहरण पनि पाइएको छ।
त्यो धेरै त्यस्ता उ भएका छन्, त्यो म एकदम स्वीकार्छु।
हो।
यो के भन्नुहुन्छ भनेपछि यो भत्ता सिस्टम जो बनाएर पेसेन्जरका टाउको बेच्ने सिस्टम भयो नि त,
ए, त्यस्तो भत्ता कति पाइन्छ तपाईँहरूलाई?
त्यो पेसेन्जरको टाउको बेच्ने सिस्टम जो छ, त्यो टाउको बेच्ने सिस्टम एउटा गाडीमा चाहिँ अब मान्छे 10 जना 20 जना जति भए पनि त्यो ऊ छैन। एउटा ड्राइभरलाई 2000 देखि 2500 रुपियाँसम्म पैसा दिने, त्यसमा खानेकुराहरू 4-4 5-5 जना स्टाफहरूलाई खाना फ्री, हरेक चिज चाहिँ छ त्यहाँ।
हो हो हो
अब हो त्यो चिजलाई चाहिँ मैले आफूले यो इलेक्ट्रिक गाडीको माध्यमबाट मैले देशभरि यो देखिरहेको भए हुनाले चाहिँ मैले इलेक्ट्रिक गाडीको माध्यमबाट चाहिँ charging station plus hotel restaurant अलि सिस्टमेटिक हिसाबले चाहिँ व्यवस्थित बनाउन खोजेको। यसलाई चाहिँ चार्जिङ स्टेसनसँग जोडेर त्यो गाडी चार्ज पनि लगाउँछ, सफा खाना पनि खुवाउनु पऱ्यो, त्यो स्टाफलाई भत्ता पनि, त्यो स्टाफलाई भत्ता नदिए पेसेन्जरलाई राम्रो खाना दिनु मिल्यो नि त।
हो।
तर यो चिज गर्दाखेरि पनि अझै त्यहाँ त्यो ऊ चाहिँ स्टाफहरू चाहिँ त्यो छलेरै हिँडिदिन्छन्, अझै पनि भत्तैमा दौडिने, भत्तै दिने। अब त्यो चाहिँ त्यो भत्ता खुवाउने ठाउँमा चाहिँ राज्यको निकाय छ नि त, प्रशासन छ, होटल व्यवसायीहरू छन्, होटल व्यवसाय महासङ्घहरू छन्, हरेक छन्, निगरानी नगरिदिने, निगरानी त गर्नु पऱ्यो नि त। त्यहाँ कम्प्लेन छ भने स्पोर्ट त्यो होटल चाहिँ सिज गर्ने व्यवस्था पनि हुनु पऱ्यो नि त। अब त्यो चिज चाहिँ कसले गरिदिने हो?
त्यहाँ त ड्राइभर मिलेको हुन्छ अरे त।
ड्राइभर मिलेको हुन्छ त्यो स्वाभाविक हो, तर ड्राइभर मिलेको हुन्छ भने चाहिँ अपराध गर्नुको लागि हामी दुईजना मिले, अपराध त दुईजना ऊ गरेर मिले, तर त्यो अपराध दुईजना मिलेर गरेको अपराध त हेर्ने त राज्यको निकाय हो नि त। राज्यको निकायले नहेरिदिने, हामी अपराध गरिरहेको छौँ त, त्यो अपराध त हेरिदिनु पऱ्यो नि त राज्यका निकायले, अनि दण्डित पनि त्यसै हिसाबले गर्नु पऱ्यो।
बिमाको विषयमा के छ अब नेपालको होइन, सवारी साधन सञ्चालन गर्दै गर्दाखेरि बिमाको विषयमा तपाईँहरूको के छ गुनासो?
अब तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। नेपालको सन्दर्भमा बिमा नीति, सवारी साधनको हकमा चाहिँ बिमा नीति चाहिँ यति खतम छ कि म हजुरलाई उदाहरण दिउँ। मेरो एउटा गाडीको चाहिँ मैले बिमा गर्नु पऱ्यो भने चाहिँ वार्षिक 70 देखि 80 हजार रुपियाँ चाहिँ त्यो सम्पत्तिको प्लस त्योभित्र बस्ने यात्रुको बिमा गर्नुपर्ने हुन्छ। विडम्बना के छ भन्नुहुन्छ भने चाहिँ यो देशमा मान्छेको मूल्य तोकिएको छ। घाइते अपाङ्गका हकमा म्याक्सिमम् 3 लाख क्राइटेरिया तोकिएको छ र यो अङ्गभङ्गका हकमा 5 लाख र मृतकका हकमा मान्छेको जीवनको मोल नै 5 लाख रुपियाँ तोकेको छ नेपालको बिमा नीतिले। अब एउटा सवारी साधन चाहिँ दुर्घटना भयो, त्यसमा मानव एकजना मान्छे घाइते भयो, दुईजना घाइते भयो, त्यसको लाखौँ पैसा बिमा त्यो उपचारमा सिद्धिएको हुन्छ। मेरो आफ्नै गाडीको एउटा उदाहरण हिजो अस्ति नै भएको, 45 दिन हस्पिटलमा बसेर 8 लाख रुपियाँ उपचार खर्च तिरिसकिएको छ। तर त्यो जुन पीडित मान्छे हो, अब उसको अझै उपचार गर्नु बाँकी छ, त्यो बापत हामीले पाउने इन्सुरेन्सबाट दाबी गर्न मिल्ने पैसा भनेको 3 लाख रुपियाँ, तर तिरिसकिएको छ 8 लाख रुपियाँ। अझै उसले चाहिँ मेरो खानामा यति पैसा खर्च भयो, अर्कोमा यति पैसा खर्च भयो भने 2 लाखदेखि 2.5 लाखको बिल अझै लिएर आएको छ। अनि प्लस अझै उसको उपचार 1.5-2 लाखको उपचार गराउनु पर्नेछ। र बिमा एकातिर हामीले बिमा गरेका छौँ, 70-80 1-1 लाख रुपियाँ वार्षिक बिमा गरेका छौँ, तर त्यो बिमा गरे बापत चाहिँ हामीले चाहिँ सर्टेन पैसा मात्रै पाउने, तर त्योभन्दा बाँकीको व्यवहार चाहिँ कसले बेहोर दिने भन्ने कुरो न बिमा नीतिमै स्पष्ट छ, न सरकारको त्यस्तो पोलिसी छ। त्यो भएर सबभन्दा आजका दिनमा तपाईँ पनि एउटा बाइक चढ्नुहुन्छ, हाम्रो त केही अलिकति सिन्डिकेट टाइपको र दुई चारजना सङ्गठित भएर गर्नु, तपाईँ एउटा बाइक चढ्नुहुन्छ, भोलि तपाईँले चलाउँदै गरेको बाइकबाट कुनै मान्छे दुर्घटनामा पऱ्यो भने चाहिँ त्यहाँ बिमाको क्राइटेरिया अनुसार 3 लाख रुपियाँ आउँछ, तपाईँले 10 लाख रुपियाँ तिर्नुपर्ने कन्डिसन, तपाईँले मानौ 1 लाख 2 लाख 3 लाखको बाइक किन्नुभयो, सामान्य मान्छेले अब त्यो 3 लाखभन्दा बाहेकको व्यवहार चाहिँ कहाँबाट तिर्छ? त्यो तपाईँले तिर्नुभयो भने ठिक छ, तिर्नु भएन भने प्रशासनले तपाईँलाई लगेर थुन्छ, ल तिर जहाँबाट भए पनि हुन्छ। अनि हामीले एकातिर लगानी गर्ने, इन्सुरेन्स गर्ने, सबै चिज गर्ने, अर्कोतिर चाहिँ त्यही राज्यले चाहिँ त्योभन्दा बाहेकको चाहिँ तैँले आफैले बेयर गर भन्छ भने चाहिँ हाम्रो बिमा नीति कस्तो छ? एउटा कुनै मान्छेको कुनै प्रोफाइलै छैन, कुनै मान्छे, अब मान्छेको जीवन चाहिँ सबको बराबर हो, कोही धनी होला, कोही गरिब होला, कोही सानो होला, कोही ठुलो होला, तर मान्छेको एउटा रोडमा हिँडेको बेवारिसे मान्छे छ, त्यो मान्छे मर्दाखेरि पनि 5 लाख रुपियाँ। एउटा कुनै डक्टरै भनौँ, कुनै इन्जिनियरै भनौँ, कुनै मान्छेसित आश्रित, उसका पछाडि 10-15 जना आश्रित छन्, त्यो मान्छे मर्दाखेरि पनि 5 लाखमै मान्छेको जीवनको मोल गरेर टुङ्ग्याइदिने। तर कमसे कम चाहिँ हामीले इन्सुरेन्स ल ठिक छ, इन्सुरेन्स हामीले 70,000को ठाउँमा हामी 1 लाख तिर्छौँ, तर उपचारको हकमा त अनलिमिटेड त हुनु पऱ्यो नि त। उपचार चाहिँ बिमा कम्पनीले गराइदिने व्यवस्था त हुनु पऱ्यो नि त। बिमा गर्ने तर 3 लाखमा टुङ्गाइदिने अनि बाँकीको चाहिँ तै बेयर गर भनेपछि त्यो बिमा गर्नु र नगर्नु, म त नगर्ने पक्षमा, तर के गर्ने अझै गाडीका कुनै पनि कागजपत्र नवीकरण गर्दाखेरि सरकारी निकायले बिमा अनिवार्य माग्छ। जोखिम सबै सवारी धनीको टाउकोमा छ, राज्य त्यसमा मौन छ। अनि त्यो 3 लाखका कारणले गर्दाखेरि हामीले वार्षिक 1-1 लाख रुपियाँ तिर्नु परेको छ। हामी 10 लाख 20 लाख रुपियाँ हामीलाई नै तिराउने उसमा छ भने चाहिँ त्यो 3 लाखका लागि हामी 1 लाख तिर्न त ऊ छैन नि त, हामी तिर्दैनौँ त्यो 1 लाख। तर के गर्ने, कागजपत्र नवीकरण गर्दाखेरि त्यो बिमा नभइकन मान्दैन। तब यो देशको बिमा पोलिसी चाहिँ यो कुनै पनि देशमा यस्तो बिमा पोलिसी, हामीले पनि अब यत्रो व्यवसाय गरिसक्यौँ, अन्तर्राष्ट्रिय लेभलमा हेर्दाखेरि बिमा नीति चाहिँ यो देशको जस्तो बिमा नीति कहीँ पनि छैन। इन्डियाको कुरा हेरौँ, यो भारतमै चाहिँ अब त्यो कुनै पनि सवारी दुर्घटना पऱ्यो भने रेस्क्यु बिमाले गर्छ क्या, त्यो इन्सुरेन्स कम्पनीले रेस्क्यु गरेर जति नै खर्च लाग्छ सवारी साधनको हकमा होस् अनि घाइते अपाङ्गको हकमा उसले रेस्क्यु गरेर उसको जिम्मेवारी हुन्छ।
जति नै खर्च लागे पनि।
अझ यहाँ कस्तो छ भने चाहिँ मैले त्यो घाइतेलाई लैजानुपर्ने हस्पिटल मैले आफैले लगानी लगाउनु पर्ने, त्यसको उपचार मैले गर्नुपर्ने, पछि मैले बिल भरपाई पेस गर्नुपर्ने, अनि बिमा कम्पनीले तेरो यो मिलेन ऊ मिलेन यहाँ मिलेन त्यहाँ मिलेन भने मैले दसौँ लाख रुपियाँ लगानी लगाएको छु, त्यो काटेर 2 लाख 2.5 लाख 3 लाखमा सीमित खुम्चाइदिने। अनि मेरो सवारीको सम्पत्तिको पनि तेरो यो मिलेन ऊ मिलेन दुनियाँ मैले गाडी बनाउँदाखेरि मेरो दसौँ लाख लाग्यो, मैले भोलि क्लेम गर्दाखेरि म 2 लाख 3 लाखभन्दा धेरै पाउँदै पाउँदैन। समस्या यो छ। यदि बिमा गरिसकेपछि त त्यो सम्पत्तिको पनि ग्यारेन्टी हुनु पर्यो, त्यो भित्र चढ्ने यात्रुको पनि ग्यारेन्टी हुनु पर्यो। त्यो भएर अब देशमा केही परिवर्तन त भएको छ। अब तपाईँका माध्यमबाट अब सरकार त बनेको छैन, यसलाई पोजिटिभ हिसाबले लियौँ, तर यो सरकारले पनि यो चिजलाई एड्रेस गरेर कमसेकम पनि उहाँहरू पनि सवारी साधन चढ्नुहुन्छ नि त, उहाँहरू पनि सवारी साधन चढ्नुहुन्छ, उहाँहरू पनि दुर्घटनामा पर्नुहुन्छ, तर उहाँले यो चिजलाई सायद उहाँले उहाँको उसम्म नपुगेको हुनसक्छ, तर उहाँले यो चिजलाई चाहिँ एड्रेस गरेर यो व्यवसायका हकमा मात्रै नभएर सवारी साधन चढ्ने नेपालको उसमा चाहिँ बिमा पोलिसीकामा चाहिँ उहाँले सुधार गरेर यो अनलिमिटेड चाहिँ गर्नुहुनेछ भन्ने एउटा तपाईँका माध्यमबाट उहाँहरूलाई पनि आग्रह हो। र अब यसै तरिकाले हो भने त यो यही बिमा पोलिसीका कारणले, यही बिमा नीतिका कारणले हिजोका दिनमा त के थियो भन्नुहुन्छ भने चाहिँ एउटा समिति भन्ने थियो, संस्था थियो, संस्था दर्ता हुन्थ्यो, त्यो टाइपले एउटा फन्ड बनाउनु मिल्थ्यो। त्यो फन्डले चाहिँ उद्धारका कुराहरू हरेक चिज कुराहरूमा चाहिँ सरकारभन्दा पनि त्यो हाम्रै मेजोरिटीले चाहिँ त्यो गर्थे। अहिले त्यो सिन्डिकेट खारिज गरिसक्यो, अब चाहिँ कम्पनी अन्तर्गत ल्याएर आयो। यसलाई चाहिँ कम्पनी अन्तर्गत ल्याएर आएर हामीले त सबै अडिट गर्नुपर्छ। हामीले ल 500 रुपियाँ एउटा व्यवसायबाट एक ट्रिपको उठायो भने पनि त्यो 500को हिसाब किताब गरेर वर्षमा अडिट गरेर त नाफाको त 25% त राज्यलाई दिनु पऱ्यो, यो त पसल अन्तर्गत भयो दिनु पऱ्यो भने हाम्रो फन्ड त त्यो उद्धारको लागि त फन्ड त जम्मै हुँदैन नि त। भनेपछि अब एकातिर यसरी खुम्चाएर यता राखिदिने, अर्कातिर चाहिँ अब हामीलाई चाहिँ त्यसको जिम्मेवारी पनि तैँले लिनुपर्छ भन्ने ऊ भयो भने चाहिँ हामी त सुरक्षित छैनौँ। म त व्यवसायको हिसाबले हो, सवारी साधन चलाउने कुनै पनि तपाईँ हामी कुनै मान्छे सुरक्षित छैनौँ। यसका लागि तपाईँहरूले पनि यसमा सञ्चारका माध्यमहरूले पनि विशेष आवाज उठाइदिनुपर्छ। र हाम्रा तर्फबाट चाहिँ अब यो मेन अहिले चाहिँ समस्या भनेको व्यावसायिक हिसाबले सवारी चलाउने मान्छेलाई नै यो ज्यादा समस्या छ। अब त्यो भएको हुनाले आज तपाईँका मिडिया मार्फत यो चिज बोल्नुपर्ने बाध्य भएर यो बिमाका कुराहरूमा चाहिँ ऊ भएको र हजुरले पनि यसलाई चाहिँ एकदम रुटमा अनि यो बजारमा हरेक चिजमा तपाईँ त एउटा यो रिसर्च पनि हो, एउटा पत्रकारिता भनेको रिसर्च पनि हो। यो गरेर भएका यो समाजमा भएका र यी व्यतिथिहरूलाई चाहिँ तपाईँहरूले पनि सम्बन्धित ठाउँमा पुर्याइदिनु तपाईँहरूको पनि दायित्व हो, धर्म हो।
तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी आउने सरकारले तपाईँहरूका सबै मागहरू, ट्राफिकको समस्या, पार्किङको समस्या, बिमाको यो टोटल समस्या समाधान गरोस्। यसमा तपाईँहरूको भूमिका र हाम्रो भूमिका रहन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। यहाँसम्म आएर यो सार्वजनिक सवारीका बारेमा, सार्वजनिक यातायातका बारेमा केही मेरा भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभारी छु।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो इलेक्ट्रोनिक गाडीका सञ्चालक, उहाँ बिजुली बस सेवा प्रणालीका अध्यक्ष हुनुहुन्छ विजय भट्ट।
धन्यवाद।
उहाँसँगको यो कुराकानी आजलाई यति नै र म सिपी लोहिया बिदा हुन्छु। नमस्कार।